Hello and namaste. Welcome back to my new vlog, Skhilange vlog, early morning vlog. Overnight duty सकेर यहीँबाट चाहिँ नि भ्लग गर्दै जाउँ, घरसम्म कोठासम्म हिँड्दै जाउँ भनेर। मकाउमा एकदमै एउटा प्रख्यात आर्टिकल लेखिएको थियो होइन, एउटा कुनै बेला, मकाउ is never sleep, अर्थात् मकाउ कहिले पनि सुत्दैन। तसर्थ मकाउ कहिले पनि नसुतेपछि हामी मकाउमा एज अ सेक्युरिटी गार्डको रूपमा काम गरेको मान्छेहरू पनि सुत्ने कुरै भएन होइन। मकाउ एक स्पेसल एडमिनिस्ट्रेटिभ रिजन अर्थात् विशेष प्रशासकीय क्षेत्र भनेर भन्छ कि अन्डर the China, चाइनाको चाहिँ विशेष प्रशासकीय क्षेत्र जहाँको चाहिँ आफ्नै झन्डा छ, आफ्नै कानुन छ र आफ्नै एउटा स्वायत्त प्रदेश। यहाँनिर चाहिँ म काम गर्छु। यहाँ ओहो कस्तो रुख। मकाउमा मोटामोटी नेपालिजहरूको इतिहास भन्नुपर्दाखेरि as a non resident worker होइन, एउटा नेपालीहरू मकाउमा काम गर्न थालेको चाहिँ सन् 1999देखि हो भन्ने एउटा लिखित इतिहास नभेटिए तापनि मोटामोटी त्यसरी नै सुरु भएको भन्ने जानकारीमा आइन्छ भने 1999मा Macau handed over to China from the पहिला चाहिँ पोर्चुगिज कोलोनीको रूपमा मकाउ थियो भने 1999मा चाइनालाई ह्यान्डओभर गरिएको थियो। तसर्थ त्यहीबाट नै क्यासिनोहरूको, जुवा घरहरूको एकदमै बुमिङ सुरुवात भयो अनि विशेष गरी विदेशी कामदारहरू आउन थाले। अनि अफकोर्स मकाउ चाहिँ रोजगारीको लागि एकदमै सुइटेबल गन्तव्य चाहिँ हो फर the हामी जस्तो गरिब मुलुकको लागि रोजगारीको लागि राम्रै गन्तव्य हो, नो डाउट। चाहिँ बाटो एकदमै चाक्लो कि होइन, 4 लेन, उतापट्टि 2 लेन, यतापट्टि 2 लेन, अनि यो पुरै यो मान्छे हिँड्ने बाटो होइन, मान्छे हिँड्ने बाटो पनि यस्तो मजाको चाक्लो छ। यहाँनिर बाटैमा पर्छ फेरि क्यासिनो, एउटा विशाल क्यासिनो छ यहाँनिर, क्यासिनो अल्टिरा नामले चिनिन्छ होइन। सो यहाँनिर चाहिँ क्यासिनो इन्ट्रान्स, क्यासिनोको ढोका, सेक्युरिटी गार्ड सायद हाम्रै नेपाली हुनसक्छ, उभिरहेका छन्। क्यासिनोमा चाहिँ क्यामेरा अलाउड हुँदैन, जस्ट बाहिरबाट। सो मकाउको मर्निङ भ्यू यस्तै छ। वातावरणीय हिसाबले भन्नुपर्दाखेरि मकाउ एकदमै स्वच्छ वातावरण, मौसम पनि एकदमै न गर्मी न जाडो, हाम्रै नेपालतिरको जस्तो। अब तपाईँहरू पनि यदि मकाउ आउँदै हुनुहुन्छ अथवा ट्राई गर्दै हुनुहुन्छ भने I just giving you the best suggestion, आउँदा हुन्छ मजाले, एकदमै लिगल थ्रु मार्फत अथोराइज मेन पावरबाट आउनुभयो भने मकाउ तपाईँको लागि वैदेशिक रोजगारको लागि राम्रै गन्तव्य हो, नो डाउट। यो चाहिँ डग पार्क, कुकुरको पनि पार्क छ यहाँनिर, कुकुरै कुकुर, कुकुर त छैन रहेछ तर यो चाहिँ कुकुरको पार्क है गाइस। अब हामीतिर मान्छेलाई पार्क छैन, यहाँ चाहिँ कुकुरलाई पनि पार्क, व्यवस्थित पार्क छ एकदमै। यस्तो हुँदो रहेछ विकास भएपछि है। Public bus stop.
लाग्यो के छ खबर? बाहिर खबर के हो? मेरो डाँडातिर आउने होइन, डाँडातिर उकालो सर्नु पर्यो डाँडामा।
यहाँ साथीले फेरि फोन गरेछ, आज छुट्टी भएको हुनाले यहाँ फेरि छुट्टीमा साथीहरूले फोन गरिहाल्छ फेरि, ल जमघट गर्नु पर्यो, यताउति गर्नु पर्यो भनेर चाहिँ। गुड मर्निङ है भाइ, गुड मर्निङ भाइ। म त यहाँ भ्लगिङ हान्दैछु, भ्लगिङ गरेर गर्दै गर्दै कोठातिर जान लाग्छु। अब हजुर कतातिर, डाँडातिर हो? अब भरेतिर भेटौँला भयो भने है। अहिले चाहिँ म यहाँ अलि बिजी बिजी जस्तो छु, एक्लै त एक्लै हो है। म यहाँ भ्लगिङ हान्न लाग्छु के।
मौसम चाहिँ अलि फेरि आज भ्लगिङ हान्ने मौसम परेन, के गर्ने हो, मौसमले अलि धोका दिइरहेछ, तर मैले हान्छु जे भए पनि। म चाहिँ अब यो मकाउ र ताइपा जोड्ने पुलको नजिक आइपुगेँ। यतापट्टि छ पुरा रनिङ ट्रेल, यो पुरै समुद्रको तिरतिरै रनिङ ट्रेल छ, एकदम एक्सर्साइज गर्ने। विशेष गरी यहाँ चाहिँ सरकारले एक्सर्साइज गर्ने जनताको लागि चाहिँ एकदमै इन्भेस्ट गरेको छ होइन। पब्लिक पार्कहरू हुन्छ, यस्तै रनिङ ट्रेलहरूमा एकदमै लगानी गरेको छ जनताको स्वास्थ्यलाई राम्रो होस् भनेर। अनि अब यो पुल कट्दै म चाहिँ यो देखिएको पुल कट्दै ऊ उता लिस्बोआ, क्यासिनो लिस्बोआ छ होइन, हिँड्दै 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 त्यहाँ जान्छु। एटलिस्ट यो पुल चाहिँ मकाउको सबैभन्दा पुरानो पुल, जुन पुल चाहिँ 1974मा कम्प्लिट भएको रहेछ। आजभन्दा करिब 50 वर्ष पहिले नै यस्तो समुद्रमाथि पुल बनाएको रहेछ मकाउले। भनेपछि विकास त उहिले नै सुरुवात भइसकेको रहेछ। 50 वर्ष भनेपछि त हामी त जन्मेकै थिएन होला त्यो बेला है, जन्मेकै थिएन। अनि यो पुलको लम्बाइ 2.2 किलोमिटर छ भने चौडाइ 2 लेनको छ। यो पुलमा चाहिँ अहिले ओन्ली पब्लिक बस र ट्याक्सी, पब्लिक ट्याक्सी मात्रै अलाउड छ भने प्राइभेट भेहिकलहरू अलाउड छैन है। अनि पुल उतापट्टि छ अर्को नयाँ, उतापट्टि देखिन्छ अर्को पुल। मकाउमा यस्तो ताइपा र मकाउ जोड्ने पुल तिनवटा छन् भने अर्को पुल अझै चारवटा थप्दैछ, बन्दैछ। मौसमले चाहिँ साथ दिइरहेको छैन। स्पिड चाहिँ यहाँको 60/30 है, ओभर स्पिड 60, योभन्दा माथि जान पाइँदैन। यो पुलमा कहिलेकाहीँ ड्युटी भएर हिँड्दाखेरि एक किसिमको आनन्द पनि आउँछ। अनि यहाँ गाडीहरूले कहिलेकाहीँ हुइया हुइया हान्छ कि गाडीले पुरै चाहिँ, त्यही भएर अलिक खतरा त खतरा छ, तर सेफ्टी चाहिँ एकदम मजाको सेफ्टी पिलर छ, एकदम सेफ्टी 100% सेफ्टी। सरी गाइज, मकाउ आउनुहोस्, वैदेशिक रोजगारको लागि राम्रो गन्तव्य हो भनेर मैले भनिसकेपछि एज अ वेल एक्सपिरियन्स मकाउमा काम गरेको लगभग वर्षौँ वर्षको अनुभवले त्यो भनिसकेपछि तपाईँहरू आउनुहोला। स्यालेरी कति छ, के हुन्छ, काम कस्तो हुन्छ भनेर नसोध्नु होला। काम चाहिँ मान्छेले गर्नै नसक्ने त्यस्तो काम चाहिँ हुँदैन है, मान्छेले नै गर्न सक्ने कामहरू दिन्छ, there is no doubt होइन। त्यस्तो किसिमको पेल्ने, एकदमै मेन्टल्ली फिजिकली टर्चर हुने त्यस्तो कामहरू चाहिँ भए तापनि एउटा लेभलमा हुन्छ, ब्यालेन्समा हुन्छ भनौँ न, त्यस्तो ओभर चाहिँ हुँदैन एनी कुनै पनि कम्पनीमा है। एबिसी जुनसुकै कम्पनीमा, कम्पनी पनि धेरैहरू धेरै थरीका छन्, ठुला मझौला साना जहाँ पनि हुन्छ, जुनै पनि देशमा हुन्छ होइन। तपाईँको जुनसुकै कम्पनीमा तपाईँ आउनुभयो भने it's okay. यो चाहिँ पुरा क्यामेरा पनि हाई स्पिड डिटेक्ट गर्ने क्यामेरा होइन। सो गाइज, मकाउको एकदमै सी समुद्र उतापट्टिको अर्को ब्रिज छ, त्यसलाई चाहिँ नामबान ब्रिज भनेर भन्छ होइन। अनि यतापट्टि देखिने चाहिँ यता चाहिँ ऊ उताको ब्रिज चाहिँ, त्यो ब्रिज चाहिँ फ्रेन्डसिप ब्रिज। मोटामोटी अब लगभग आधा दूरी पार गरिसकेँ है। हिँडेको कति भएछ, कति मिनट भयो, हिँडेको एटलिस्ट 12 मिनट गएछ होइन। हल्का हिँडेको देखेँ, रनिङ त हानिएन। सो ऊ देखिएको चाहिँ मकाउ टावर, मकाउको एकदमै टुरिस्ट डेस्टिनेसन मकाउ टावर भन्छ होइन। मकाउ आएपछि मकाउ यो रमणीय दृश्यहरू होइन, एकदमै यो सेफ्टी हुन्छ नि, एक किसिमको ड्युटी त ड्युटी नै हो होइन, ड्युटीमा अलिअलि थोरै बहुत त भइहाल्छ नै, तर ड्युटी सकेपछिको एक किसिमको यो इन्भाइरोमेन्ट, यो यहाँको यो मान्छेहरूको समाज होइन, एकदमै सभ्य समाज, सबै नियम कानुनमा चल्ने, त्यस्तो देखेपछि मकाउ आएपछि छोड्न मन लाग्दैन गाइस। त्यस्तो हुँदो रहेछ है। I feel that, मलाई पनि त्यस्तो हुन्छ नि। धेरै वर्षौँ वर्ष भयो होइन, 2-4 वर्ष गर्छु अनि फर्किन्छु यार भनेर आएको मान्छे दसौँ वर्ष, पन्ध्रौँ वर्ष अथवा बिसौँ वर्ष भइसक्यो, अह फर्किने सुरसार छैन। यस्तो बनाउँछ है मकाउले चाहिँ, यस्तो एट्र्याक्ट गर्छ, यस्तो तान्छ, चुम्बकै भयो जस्तो है। हिँड्दा हिँड्दा वहाँबाट हिँड्दै आएको होइन, 15-20 मिनट त भइसकेछ हिँडेको। MGM casino. अब म यतातिर पारीबाट वारी आइपुग्न लागेँ। अब पारी उताबाट हिँड्दै चाहिँ अब वारी मकाउ आइपुग्न लागेँ। अब मकाउको क्यासिनै क्यासिनोको सहर भन्छ, अब क्यासिनै क्यासिनो छ है। MGM भयो त्यो चाहिँ MGM casino है। अब मेन क्यासिनो चाहिँ Lisboa, grand Lisboa. Casino means जुवाको घर है, जुवा घर। पसिना, ओहो पसिनाले त तुरुक्कै बनायो यार, यस्तो गर्मी। मजा चाहिँ मजै आयो। एकल यात्री विथ भ्लगिङ होइन, कहिलेकाहीँ एक्लै हिँड्दा पनि, कहिलेकाहीँ होइन प्रायः जसो एक्लै हिँड्दा मजा आउँछ मलाई त त्यस्तै लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ बरु? मलाई त त्यस्तै लाग्छ। एक्लै भएपछि त्यस्तो के हुन्छ भने अब जहाँ जान मन लाग्छ, अब जहाँ बस्न मन लाग्छ, के खान मन लाग्छ, अब थकाइ लाग्यो एकछिन बसिदिए भयो होइन। साथीसँग हिँड्यो भने ऊ साथी थकाइ लागेको हुँदैन, आफूलाई थकाइ लागेको हुन्छ, अथवा आफूलाई भोक लागिसकेको हुन्छ, साथीलाई भोकै लाग्दैन, अथवा साथीलाई ऊ उता जान मन लाग्छ, आफूलाई यता जान मन लाग्छ। त्यही भएर चाहिँ एक्लै हिँड्नुको पनि मजै छ गाइज। सो फाइनली गाइज कति कति मिनट पो हिँड्यो, मिनट होइन लगभग अब आधी घन्टा ठ्याक्कै हिँडिएछ। आधी घन्टामा चाहिँ पुल क्रस गरेर अब म मकाउ सिटी अर्थात् मकाउमा आइपुगेँ गाइज। पुग्यो क्यासिनोकै जरामा, जुवा घरकै जरामा आइपुग्यो। पसिना पनि खलखल आयो। यहाँ पाइन्छ फेरि ड्रिङ्क्सहरू, तातो चिसो होइन, कोकाकोला, फ्यान्टा, मिरिन्डा फ्रीमा पाइन्छ। अब त्यसलाई फ्रीमा पाएको कुरालाई सदुपयोग हानिहाल्नुपर्छ। सो यो गाइज रिक्साहरू पनि यहाँ पर्यटकलाई घुमाउने रिक्साहरू पुरा ई रिक्सा हो यो पनि, फेरि इलेक्ट्रोनिक रिक्सा। यहाँ चाहिँ अहिले बन्द रहेछ क्या खै, यो मान्छे पनि छैन। ओ यस्तो मजाको बिल्डिङ छ यार, कस्तो बनाएको जुवाको घर, जुवाको घर यार है। यो कुनै उद्योग होइन, कुनै कल कारखाना होइन, कुनै चाहिँ उत्पादन सामान उत्पादन गर्ने पनि होइन, मान्छेको दिमाग भुटाउने उद्योग। जुवा घरको नजिकै आइपुगेपछि यहाँ हल्का फुल्का फेरि यो तातो चिसो चिसो खानु परिहाल्छ, पसिनाले तुरुक्कै भिजायो। सो गाइज जुवा घर हरर कस्तो चिसो फाल्यो, चिसोले हरहर भयो। गर्मीमा एकछिन यहाँ चिसो पनि एसी पनि खान पाइयो पर्यो। अनि एकछिन भित्र पनि छिर्नु पर्यो, टोपी फर्काउनु पर्छ यस्तरी। सो गाइस, क्यासिनोभित्र छिरेँ। क्यासिनोभित्र पनि एकछिन चिया पानी खाइयो होइन, तातो चिसो खाइयो। अब हिँड्नुपर्छ घरतिर। यस्तै छ मकाउको अवस्था। ओ घाम त। सो अहिले म यहाँ चाहिँ क्यासिनो लबीतिर आइपुगेँ होइन। यो बस चाहिँ नि पुरै free bus, free shuttle bus हो। अब कोठातिर लाग्नुपर्छ गाइज। यस्तै छ है, यस्तै छ जिन्दगानी, दर्पण छाया। यस्तो रमाइलो छ मकाउ है। जहाँ भेट्यो त्यहीँ क्यासिनो, जहाँ दैलो दैलोमा पासो थापेर बसेका छन्, क्यासिनो राखेका छन्, जुवा घर राखेका छन्। मेन आम्दानीको सोर्स भनेकै क्यासिनो हो, जुवा घर हो है। त्यही भएर अब हुने नै भयो उनीहरूको आम्दानी। हामी चाहिँ त्यहाँ नजाँदा नचाहँदै जान्छ है, भासिन्छ भन्ने थाहा हुँदा हुँदै पनि फेरि पनि क्यासिनो नै छिर्छौँ। यस्तो अवस्था छ। यो क्यासिनोले कस्तो तान्छ भने तपाईँको यस्तो तान्छ, यस्तो तान्छ, यहाँ बसेपछि उठ्नै मन लाग्दैन, पुरै घर परिवार साथीभाइ जम्मै बिर्सिन्छ है। त्यस्तो छ। फाइनल्ली कोठामा आइपुग्यो। चाबी पनि कहाँ छ चाबी? कोठा चाहिँ यस्तो हुन्छ फेरि। ए राजा, म त बल्ल पो आउँदैछु त। अनि तपाईँ कहाँ जानु लाग्यो? सी राजा, कोठामा आइपुगेँ। हाम्रो चाहिँ यो सानो संसार भएको कोठा, सानो कोठा है। यस्तै छ मकाउको बसाइ। Thank you for watching video. मन पऱ्यो भने सब्सक्राइब पनि हानिदिनु होला, मन नपरे के भन्नु र खोइ, अर्को अर्को आउँछ मन पर्ने होला है त साथीहरू। Signing off.